खबरदार तपाईँहरू पार्टीका अध्यक्षहरू पनि यो सार्वजनिक जग्गामा कुनै सरकारले माफियाको नाममा दर्ता गर्यो भने सरकारलाई पनि च्यालेन्ज दिन्छ। हामी जनता उठ्यौँ भने कसैले बाबुले के लाग्नु सक्दैन।
मलाई केही कुरा लिनु दिनु छैन, बरु यो सांसद पद छोड्न पनि तयार छु, जीवन त राजीनामा दिन पनि तयार छु, तर बैदामको यो क्षेत्रको सार्वजनिक जग्गा जोगाउनलाई जुनसुकै भूमिका खेल्न पनि पछि पर्दैन। त्यो मैले बोलीमा होइन, व्यवहारमा प्रमाणित गरेको छु। घरमा आगो लागिसक्यो, मेरो खाट सुरक्षित छ भनेर कोही नबसौँ न। त्यो आगोको लप्काले तपाईँको चाहिँ खाट पनि सिद्ध्याइदिन्छ क्या।
फेरि गुठी संस्थानले भाडामा लगाएर उसले अपचलन गर्नको लागि, त्यहाँबाट आफूले फाइदा लिनको लागि उसले फेरि भाडामा दिँदैछ।
त्यसैले यहाँ ऐनी पूर्वका साथीहरूले भनिसक्नु भएको छ, हामीले राज्य विरुद्ध मुद्दा हाल्न सक्छौँ, हामीले हालिसकेका छौँ।
खेलोमेलो गरेर पैसाको प्रलोभनमा परेर केही व्यक्तिलाई दिने उद्देश्यले नामै नसुनेको पत्रिका विज्ञापन छपाएर त्यो देशान्तर भन्ने पहिलोचोटि सुने मैले।
छ होला जस्तो मलाई लाग्छ। मलाई लाग्छ बाराही मन्दिरमा जति पनि त्यो गुठीको नाममा खर्च बाराही मन्दिरको खर्च भएको छ, त्यो बाराही मन्दिरको खर्च रोकियोस् भन्ने म यहाँ वडा अध्यक्षलाई पनि म जानकारी गराउन चाहन्छु। यो गुठीको नाममा बाराही मन्दिरमा रहेको त्यो सम्पत्तिहरू यहाँ हिनाबिना भएको छ, घरिघरि झिकिएको छ। यो अहिले यहाँ जति खर्च भएको छ बाराही मन्दिरको खर्च भएको छ। यसरी जताभावी त्यो मन्दिरको पैसा दुरुपयोग गर्न पाइँदैन। तपाईँ हाम्रो सम्पत्ति हो त्यो, तपाईँ हामीले यसलाई सबैले यसलाई चाहिँ चासोको विषय राख्नुपर्छ। र हो गुठीको जग्गा जसले गर्नु उहाँले चाहिँ यो बेहोर्नुपर्छ नि, यो यहाँ जति खर्च भएको मन्दिरको खर्च ल्याएर यहाँ सब दुरुपयोग गर्न पाइँदैन। यति भन्दै मेरो छोटो भनाइ अन्त्य गर्छु।
के आयो भन्दाखेरि गुठीको कुरा यो आइराखेको छ। योभन्दा पहिला पनि गुठी चलेको म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु एक मिनट समय। यस्तै गुठी बिजापुर पारी तपाईँको त्यतिखेर तपाईँको 65 रोपनी कालिका गुठी थियो। त्यो सन्दर्भमा देवीचन्द गुरुङ लगायतका म सदस्य नै खेमराज पण्डित मरेर जानुभयो। त्यो 65 रोपनीको गुठीमा सेन ओली थिए, मालपोत अधिकृत यहाँ उसका के अरे लामा चौरका थिए। त्यो विषयमा हामी गएर छलफल गऱ्यौँ। छलफल गर्दाखेरिमा अब मैले के भने भन्दाखेरिमा उहाँहरूले यो जग्गा रोक्नुभयो, उहाँले सुकुम्बासीले पाउनुहुन्छ भने 7 रोपनी जग्गा उहाँलाई काटेर दिनुपर्छ सिडिओ साहब, बाँकी रहेको 58 रोपनी हामीले त्यसलाई बेचेर अक्षय कोषमा राख्नुपर्छ, योभन्दा अर्को विकल्प छैन सिडिओ साहब भन्ने मैले त्यतिखेर प्रश्न राख्दाखेरि ठिक भन्नुभयो र हामीले त्यही निर्णय गऱ्यौँ। त्यसको महिना दिनपछि उहाँ सरुवा भएर जानुभयो, त्यहाँको 20 रोपनी जग्गा त ट्याप्पै खाएर जानुभयो, कसले खायो थाहा छैन। अनि मैले गएर राजीनामा दिएँ। हेर्नुहोस् यस्तो कुरा छ नेपालमा। हेर्नुहोस् वास्तव कुरा गुठीको कुरा गर्नुहुन्छ भने त्यसो भएको हुनाले आज यो जुन गुठी छ, यो सिम्पानी पाखाको गुठी छ, यो गुठीलाई हाम्रा 6 नम्बरबाट सबै बुद्धिजीवी साथीहरू हुनुहुन्छ। यसभन्दा पहिला तपाईँहरूलाई जानकारी गराउँछु म, हिमागिरी र रत्न मन्दिरलाई तपाईँको एउटा होटलमा जानकारी दिने, होटल टेन्डर गर्ने भनेर आए, यहाँ नआएका होइन नि राज्यमा। हेर्नुहोस् त्यतिखेर हामी यो 6 नम्बरवासी सबै उल्टिएर गइयो। यति रत्न मन्दिर र हिमागिरीमा यसरी चाहिँ यो लिजमा दिन्छ भने जुन व्यक्ति आउँछ उसलाई आउला र हामी पोल्ने छौँ भनेर मैले त्यतिखेर भनेको। हेर्नुहोस् यो कुरा हाम्रा वडा अध्यक्षलाई म भन्न चाहन्छु, हाम्रा मेयर साहब यहाँ आउनु उहाँलाई भन्न चाहन्छु, खबरदार तपाईँको गुठी समस्यामा कुनै भूमाफियाहरूले राज्यको आडा लाएर तपाईँले दर्ता गर्छन् भने तपाईँहरूले स्वीकृति दिनु भने खबरदार तपाईँहरू पर्नुहुन्छ। त्यो आज म माथिल्लोमा जानकारी गराउँछु। हेर्नुहोस् त्यसो भएको हुनाले हिमागिरी रत्न मन्दिर यो गुठी, यहाँको यो 71 रोपनी गुठी सेती डाँडो तालमा जति फर्केका जमिन छन् यो राज्यले कुनैलाई दिन पाउँदैन। यो ताल संरक्षणै हुनुपर्छ। तपाईँ हामी यो 6 नम्बर बासीले त्यहाँ घुम्न पाउनुपर्छ, कुनै बाललाई दिन पाइँदैन। हेर्नुहोस् अरू कुरा समितिले यो खा ऊ खा म भन्न चाहन्न, कसले के गर्ने त्यो समिति उनीहरूले चाहिँ आफै जान्दछन्। हेर्नुहोस् हामी समिति यहाँ छैनौँ। हेर्नुहोस् त्यसो भएको हुनाले मैले आदरणीय हाम्रो वडा हुनुहुन्छ, गण्डकी प्रथम सभासद यहीँ हुनुहुन्छ, तपाईँहरूले तालमा फर्केका जमिन हिमागिरी रत्न मन्दिर यहाँको यो गुठी सिपानीको पाखो जति तपाईँ सेती डाँडाको पाखो यो जति छन् यो कुरामा खबरदार तपाईँले रोक्नुपर्छ। यी सार्वजनिक जग्गा हुन्, यहाँ कसैले पनि चुन्न पाइने छैन। हेर्नुहोस् निश्चित कुरा छ। किन छ भन्दाखेरिमा सेती डाँडामा 54 रोपनी 4 लाख 54 बनाएर दर्ता गरियो, तपाईँलाई थाहै छ।
त्यतिखेर सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरिमा यो बदर गर्नुपर्छ भने लोकबहादुर थापा मरेर जानुभयो, उहाँको जग्गा हो, त्यसमा पनि बदर गरेर आयो। मैले यहाँ आज हाम्रो भीमसेन भुजेल र सूर्य भुजेल यहाँ गौरीघाटका हुनुहुन्न। मैले के भने त्यतिखेर भने यो जग्गा रोक्नुपर्छ साथी हो, तपाईँहरूको कुलको पूजा छैन, कुल लिएर मोदीमा ल्याएर यहाँ कुलको मन्दिर राख्नुपर्छ भनेर हामीले सबै पौडेल अधिकारी होस् सबैलाई त्यहाँ मन्दिर राख्न हामीले लगायौँ। त्यसरी लगाएको हुनाले आज त्यहाँ सबै मन्दिरहरू बसेको हुनाले त्यो जग्गा दर्ता खानेको सबै काशीवासी उठ्छन्, यो जग्गा रहन्छ भनेर हामीले त्यतिखेर मैले कुरो पनि राखेको हुँ। त्यस कारणले धेरै समय नभएको हुनाले मैले अब धेरै कुरा थिए, मैले भन्नुपर्ने समय तपाईँले जब 3 मिनट दिनको 4-5 मिनट भयो होला। म अर्को कुरा फेरि अनुरोध गर्छु, तालको जति सार्वजनिक जग्गा छ, जति यो तालभित्र फर्केका जग्गा छन्, हाम्रो 18 नम्बरको अध्यक्ष वडा रणबहादुरजी आउनुभएको मैले देखिनँ। त्यस्तै पार्टीका काङ्ग्रेसका एउटा सभापतिजी आउनुभएको छ, त्यहाँ अरू पार्टी पनि होलान्। खबरदार तपाईँहरू पार्टीका अध्यक्षहरू पनि यो सार्वजनिक जग्गामा कुनै सरकारले माफियाको नाममा दर्ता गर्यो भने सरकारलाई पनि च्यालेन्ज दिन्छ। हामी जनता उठ्यौँ भने कसैले बाउले के लाग्नु सक्दैन, हेर्नु कुनै विकल्प छैन। हेर्नुहोस्, आज मैले अहिले भर्खरै सुने 45 दिन भइसक्यो, एक दुईजना साथीहरूले भने मिति गइसक्यो अरे। एक वर्ष भए पनि हामी जनता उठ्यौँ भने यहाँ कसैले अर्को चिजमा बनाउँछ भने हामी त्यसलाई मोटतेल पल्लाइ पोल्ने छौँ। हेर्नुहोस्, यो निश्चित कुरा हो। हामी 6 नम्बर वासीको केही अस्तित्व छ छैन? हेर्नुहोस्, त्यसो हामी 6 नम्बर वासीहरू एक ढिक्का भएर राजनीतिक कुरा छोडिदिनुहोस्, आफ्नो आफ्नो राजनीति त्यसमा हामीलाई सम्बन्ध छैन। तर यी सामाजिक जग्गामा कसैले पनि हडप गर्यो भने सरकारको पक्ष लाएर, कुनै पनि सरकारको पक्ष लाएर आउँछ भने त्यसले भूमाफियाले जग्गा दर्ता गरेर लिजमा लिन खोज्छन् भने हामी त्यसलाई बारुलो पोल्ने छौँ। जनता उठेपछि केही लाग्ने छैन। अर्को प्रश्न मैले सुनेको छु, हिजो खरेमा 300 बस्ती छ, पोहोर साल पहिरो गयो, त्यो पहिरो जाँदाखेरिमा कसले हेऱ्यो? आज त्यहाँ बुलिजर लैयो, आज त्यहाँ बुलिजर खनियो भने ती 300 बस्ती जान्छन्। कुन बहादुर आउने हो त्यहाँ आउनु, त्यो खरेबासीले पनि पोल्ने छन्। हेर्नुहोस्, खबरदार जनप्रतिनिधिहरू, तपाईँहरू देशमा ठेक्का लिनुभएको छ, यदि कसैले त्यो यो क्षेत्रमा बुलिजर हान्न दिनुभयो भने तपाईँहरूलाई पनि बालुलो पोल्ने हामी पोल्ने छौँ। निश्चित कुरा छ, शङ्कै छैन। हेर्नुहोस्, यो कुरालाई मनन गर्नु, चिन्तन गर्नुहोस्। 6 नम्बरवासीले एउटा सभ्य समाज बनाउनुहोस्। त्यो पैसा खायो भने पोल्छ। अहिले देशमा भ्रष्टाचारी गरेका मान्छेको मुटु पोलिरहेको छ, कोहीको लङ्गडा भएका छन्, कोही हात प्यारालाइज भएका छन्। हो, यसलाई मनन गर्नुहोस्। जनप्रतिनिधिहरूलाई म भन्छु, फेरि पनि भन्छु, तपाईँहरू कहीँ चुक्नुभयो भने हामी जनता सब तपाईँहरू जहाँ गएर पनि लड्नुहोस्। यी तालभित्र फर्केका जग्गालाई फेरि पनि भन्छु मैले, तपाईँको एउटा जापानिजले उहाँ बनायो, तपाईँ हाम्रो 18 नम्बरको अध्यक्ष यहीँ हुनुहुन्छ, उनले त्यत्रो लगानी गर्यो, त्यत्रो लगानी गर्दाखेरिमा त्यहाँ 18 कति 12 हो कि 13 रोपनी जग्गा त्यहाँका माफियाले च्याप्पै खाएर आखिर यहाँ त्यो जापान फर्कन पर्यो। हेर्नुहोस्, यो देशको विकास गर्ने मान्छे उहाँ पुग्न पर्यो। यस्तो स्थिति भइराखेको छ। अहिले त्यही केबल कारमा जाँदाखेरि यहाँ पनि आज त्यहाँ सार्वजनिक जग्गालाई तपाईँको एउटा भूमाफियाहरूले पेलेर गरिबले बास नपाएर उनलाई मुद्दा सर्वोच्चमा गइराखेको छ। साथी हो, यो कुरालाई जनप्रतिनिधिले बुझिदिनुहोस्, हाम्रो अनुरोध छ। तालबाराहीको गुठी सम्बन्धी, तालबाराहीको मन्दिर सम्बन्धीमा त्यहाँ हामीलाई अब त्यो समिति छन्, हामीलाई थाहा छैन। त्यसो भए।
केही थाहा छैन, समितिमा पनि छैन, केही छैन। तर सामान्य देखेको कुरालाई अब हामी किनभने अब भोलि हामी पनि त्यहीँ जानुपर्छ। अब अहिलेका छोराबुहारीले पाल्ने हुन् कि होइनन्। अब यो वृद्धाश्रम बनाउनलाई जनपक्षले आह्वान गर्नुहोस्, साथ दिने हामीले हो। हामी 6 नम्बर वार्डका जम्मै जनता उठ्यौँ भने कसैले त्यो हडप्न सक्दैनन्। अहिले नेपालभरि यो गुठी संस्थानले यस्तो हडप गरिराखेको छ, त्यसमा तपाईँहरूले ध्यान दिनुहोला। हाम्रा वडावासीहरूले पनि यसमा ध्यान दिनुहोला। आज मात्रै आएर हुन्न, हामी लाइब्रेरी गर्नुपर्छ। मेरो भनाइ यही हो। धन्यवाद।
हाम्रो जन्म, हाम्रो यो थलो, हाम्रो नेपाल, हाम्रै नेपालमा भएका नेपाली दाजुभाइहरू राजनीतिक सत्तामा चढेर राजनीतिक सत्ताको पद खाएकाहरू नेता बनाउँदाहरूले जुन हाम्रो सार्वजनिक जग्गाहरूलाई गिद्धे दृष्टि लगाएर आज एउटा भाडामा दिने कुराहरू आइरहेको छ, यसमा खबरदारी गर्न हामी, म मात्रै होइन कि समस्या हामी नेपाली दाजुभाइहरू आफ्नो ठाउँबाट जाग्नु पर्दछ। यसमा बुवा आमाहरू, दिदीबहिनीहरू, नेताजनहरू सबैले यस विषयमा खबरदारी गर्न जरुरी छ। अहिले दुई तिहाईको दम्ब छ माननीयज्यू, दुई तिहाई दम्बले त्यस्ता व्यक्तित्वहरू सार्वजनिक जग्गाको गिद्धे दृष्टि नलगाउने व्यक्तित्वहरू को को हुनुहुन्छ, तिनीहरूलाई भ्रष्टाचारी, त्यस्ता भ्रष्टाचारीहरूलाई भ्रष्टाचारको अभियोग लगाएर तिनीहरूलाई घिसारेर लिएर आएर जनता समूह पर्दाफास गर्ने दुई तिहाईले गर्नुपर्छ भन्ने म गइरहेको छु।
सार्वजनिक जग्गाहरू सरकारले सरकारको नाममा भएका सार्वजनिक जग्गाहरू त भाडामा दिएको छ भनेपछि बचेका जग्गाहरू, गुठीका जग्गाहरू कति छन् ती अलिकति भए पनि कसैलाई झन्डा गाड्न नदिएको र हालसम्म पनि जोगाइरहेका गुठियारहरूको फेरि अझै पनि गुठियारहरूलाई, दाजुभाइहरूलाई, दिदी दिदी बहिनीहरूलाई लडाएर सार्वजनिक हडप्ने, सार्वजनिक जग्गा हडप्ने जस्तो यो तत्त्वहरू औँलाइरहेका छन्, तिनीहरूलाई अघि गुरुदत्त बुवाले भने चाहिँ सुली चलाउन पर्छ। सुली चलाउन दुई तिहाईको दम त छँदैछ। राजीव माननीयज्यू, हाम्रो तपाईँको सरकार दुई तिहाई सरकार हाम्रो जे छ, सरकारले त्यस्ता भ्रष्टाचारीहरूलाई नङ्गाउनु पर्छ र खबरदारी, फेरि पनि गुठियारहरूलाई खबरदारी, खबरदार गुठियार, खबरदार भ्रष्टाचारी, खबरदार त्यस्ता व्यक्तित्वहरूलाई युवाहरूले खबरदार गर्दैछौँ। र युवाहरूको तर्फबाट म अनिल थापा पनि युवा।
हामी एउटा पर्यटन व्यवसाय हो। अब पनि हामीले राज्यले एउटा हिसाबले कुनै हिसाबले काम गरिरहने, अरूलाई दिइरहने, बेचिरहने, हामी चाहिँ सार्वजनिक जग्गा कुन राज्यले कता दिएछ भनेर हामी खबरदार गर्नुपर्ने कुरा यो चाहिँ लज्जास्पद विषय नै हो। यो विषयमा जुन हिसाबले हामीले यत्रो छलफल गर्नु नपर्ने विषय हो। राज्यले एउटा साँच्चै नै पर्यटन बनाउनै पर्ने हो। उसले जिम्मेवार पाएको कुराहरू सार्वजनिक सम्पत्तिदेखि लिएर कुन कुन हिसाबले त्यसलाई बहुआयामिक हिसाबले युज गर्न सकिन्छ भन्ने हिसाबले लानुपर्ने ठाउँमा आज हामीले खबरदारी गरेर व्यवसायहरू बन्द गरेर यहाँ आएर राज्य विरुद्ध यो नगर है भन्नुपर्ने कुरा चाहिँ आज गम्भीर विषय हो। हाम्रा नेता।
पार्कको जग्गा जसरी रत्न मन्दिर, हिमागृह, जसरी अरू अन्य जमिनहरू यहाँ भाडामा दिन लागि थियो, त्यति बेला हामीले जुन उद्देश्यको लागि यो जग्गा तत्कालीन समयमा अधिग्रहण गरिएको हो त्यही उद्देश्यको लागि यी जग्गाहरू प्रयोग हुन् भनेर हामीले आन्दोलन गर्यौँ। हामी यहाँका पर्यटन व्यवसायीहरू, यहाँका नागरिकहरू, अझै भनौँ सम्पूर्ण पोखरेली नागरिकहरूको एउटा दबावले त्यो सबै काम रोकिएको कुरा अघि नै व्यक्त भइसके। त हामी के भन्न चाहन्छौँ भने अहिले फेरि पनि गुठीको जग्गालाई फेरि गुठी संस्थानले भाडामा लगाएर उसले अपचलन गर्नको लागि, त्यहाँबाट आफूले फाइदा लिनको लागि उसले फेरि भाडामा दिँदैछ। यस्ता हरकतहरू रोकिनुपर्छ भनेर म नागरिक समाज पोखराको तर्फबाट भन्न चाहन्छु। र सँगसँगै हाम्रा पुर्खाहरूले त्यो जमिन जुन उद्देश्यको लागि यस मन्दिरको गुठीमा दर्ता गर्नुभएको थियो, गुठीको लागि राख्नुभएको थियो, त्यही उद्देश्यको लागि मात्रै त्यो जग्गाको प्रयोग हुनुपर्छ, न कि त्यहाँ त्यो जग्गामा अन्यत्र कुनै किसिमको संरचनाका लागि। र गुठी संस्थानले आफ्ना व्यक्तिहरूलाई, आफ्ना चाहिँ वरिपरिका मान्छेहरूलाई पोस्नको लागि त्यो भाडामा लगाउने जग्गा नाममा उनीहरूलाई पोस्न नपाओस् र यसको लागि हामी सबैले विरोध गर्नुपर्छ भन्दै म पनि यो गुठी संस्थानले यसरी अनावश्यक रूपमा र अन्य उद्देश्यका लागि जुन जसरी यो जग्गालाई भाडामा लगाउँछ त्यसको विरोध गर्दै यो कदमलाई तुरुन्त सच्याओस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र उहाँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हाम्रो साथ छ। तपाईँहरू उहाँ चुक्न पछाडि नचुक्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ। यो कुनै पनि हालतमा भाडामा दिन हुँदैन। यो ठाउँ भनेको तपाईँहरूलाई हामीले पठाइसकेपछि बारम्बार हामी यसरी समय दिएर यसरी निस्किरहन सक्दैनौँ। तपाईँहरूले त्यहाँ लड्नुहोस्, तपाईँहरूलाई साथ पुगेन भने हामीलाई गुहार्नुहोस्, बल्ल हामी त्यो ठाउँमा पुग्छौँ।
70 रोपनी जग्गा मध्ये 39 रोपनी जग्गा भाडामा दिने, 55 रोपनी जग्गा भाडामा दिने भन्ने समाचार पढे पछाडि मलाई लाग्यो, मलाई पक्कै पनि वडा अध्यक्षज्यूले चाहिँ यस्तो विषयमा केही छलफल भएको भए मलाई बोलाउनु पर्थ्यो, बोलाउनु भएन। मलाई लाग्छ यस्तो विषयमा कम्तीमा पनि गुठी संस्थानले नै यो निर्णय गर्न खोजेको हो भने पनि अहिले केन्द्रीय कार्यालय काठमाडौँमा भएको गुठी संस्थानले प्रत्येक जिल्लामा गुठी संस्थानको कार्यालय नभए पनि उहाँहरूले मालपोत मार्फत यो काम गर्नुहुन्छ र उहाँहरूले यहाँको जनतासँग स्पष्ट धारणा माग्नु पर्थ्यो, नम्बर 1। र मलाई लाग्छ होटल सञ्चालन गरेर चाहिँ त्यो भाडामा दिने र त्यो भाडाबाट के गर्ने भन्ने विषयमा पनि सरकारको एउटा स्पष्ट धारणा हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भाडा लिएर त्यो भाडा के को लागि चाहिँ प्रयोग गर्ने हो र यहाँ यत्रो सयौँ हामीले बन्नै नसक्ने चाहिँ होटलै होटल बनेका छन्, रिसोर्टै रिसोर्ट बनेका छन्, यिनलाई व्यवस्थापन गर्न पर्ने कसरी हो भन्ने खालको कुरामा अहिलेको सरकार लाग्नुपर्छ। र कहाँनिर राजगुठी छ, कहाँनिर चाहिँ एउटा मन्दिरमा रहेको चाहिँ गुठीहरू चाहिँ जग्गाहरूलाई 39 वर्षसम्मको लागि चाहिँ भाडामा दिँदा यो भाडामा दिने व्यक्ति नै 39 वर्ष पछाडि नरहन सक्छ, त्यस पछाडि त्यो गुठीको हालत के होला भन्ने हिसाबले चाहिँ सोच्दै नसोचिकन त्यहाँको स्थानीयहरूलाई केही कुरै नराखिकन आफ्नो तरिकाले जुन खालको समाचार आएको छ यो सरासर गलत छ।
उहाँहरूले स्पष्ट धारणा चाहिँ दिनुपर्छ। त्यो स्पष्ट धारणा आइसके पछाडि आज यहाँ जति उपस्थित हुनुहुन्छ मलाई लाग्छ तपाईँहरू सबै यसको चाहिँ साथमा हुनुपर्छ र नेपाली काङ्ग्रेस वडा कार्य समिति तपाईँहरूको साथमा सधैँ रहनेछ। यही
यसमा म रेस्टुरेन्ट बार एसोसिएसनको घोर विरोध गर्दछु। यो जनतालाई नसोधिकन, जनताको चासोको विषय हुँदाहुँदै पनि कुनै पनि सरकारवाला नसोधिकन कुनै सार्वजनिक जग्गा यसरी भाडामा लाएर खाने चलन विगतमा पनि थियो, अहिले पनि भइरहेको महसुस भएको छ मलाई। यहाँहरूलाई भन्नै पर्छ, वसुन्धरा पार्क भाडामा लाउन खोज्यो, यहाँका जनता उल्टेर त्यो खोज्यो। र मैले भन्नै पर्छ, आज धेरै पुस्तौँ पछाडि आएर आज एउटा तालबाराही मन्दिरको लाल पूर्जा भएर तालबाराही मन्दिरको एउटा स्वामित्वमा, बैदामवासीको स्वामित्वमा आइसक्यो जग्गा।
जहाँसम्म लाग्छ गुठी संस्थानको नाममा यो 71 रोपनी जग्गा जाने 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 थिएन। समस्या यहाँनिर हो, हामीले हामीहरू हातमा भएको माछा हामीले फुत्काइदियौँ, त्यहाँनिर समस्या आएको। नत्र हेर्नुहोस् अहिले गुठियारहरूको काठमाडौँको त्यो आन्दोलन, 62-63को आन्दोलन, झल्काउने आन्दोलन हेर्नुहोस्, सारा नेवारहरू कत्रो आन्दोलनमा आए। यो यहाँनिर के बुझ्नुपर्छ भने हाम्रो परम्परा, मौलिकता, संस्कृति, हाम्रा मठ मन्दिर कसरी चलेका छन्, यी कुरालाई कुनै पनि राज्यले भुल्न हुँदैन। त्यसको परिणाम त हामीले देखिसकेका छौँ। काठमाडौँ भ्याली हेर्नुहोस्, किर्तिपुर, भक्तपुर, काठमाडौँ लगायत सम्पूर्ण त्यहाँ यत्रो जनमास जसले 62-63को आन्दोलनलाई धधल्को दिएको थियो। त्यसैले यहाँ ऐनी पूर्वका साथीहरूले भनिसक्नु भएको छ, हामीले राज्य विरुद्ध मुद्दा हाल्न सक्छौँ, हामीले हालिसकेका छौँ। यहाँ जुन हल्ला रातभरि हल्ला भएको थियो, मान्छे सुत्न नपाउने, लोकतन्त्रमा सुत्न पाइँदैन, मान्छे बिरामी मान्छे आराम गर्न पाउँदैन, पढ्ने विद्यार्थी पढ्न नपाउने, अनि पर्यटक यो पर्यटकीय क्षेत्रमा पर्यटक आनन्दसँग सुत्न नपाउने कुरा हुन्छ। त्यसको विरुद्ध हामी धेरै ठाउँमा जाँदाखेरि हामीले कहीँ गुहार नपाएपछि राज्यको विरुद्ध हामीले मुद्दा हाल्यौँ उच्च अदालतमा। अनि सबै 10वटा हाम्रो यहाँको यो 6 नम्बर वार्ड 18 नम्बरको वार्डको जनताको संरक्षण, यहाँको शान्तिलाई हामी आफैले कायम गर्न सक्छौँ। अन्यथा यहाँ कसैले हेर्नुहोस्, यता भूमाफिया अहिले देशभरि 38,000 रोपनी जग्गा भूमाफियाको कब्जामा रहेछ, 38,000 आँकडा आइरहेको छ। फेरि पुनः फेरि यहाँ अमिन पठाउने कुरा पनि मैले सुनेको छु। त्यसैले हेर्नुहोस्, अब हामी सतर्क भएन भने हिजो हामीले देखाएका छौँ सम्मीको पाटन खोइ चिरमचुरे भन्छौँ, स्कुलको पाटन कति ठुलो थियो, यही पाटन कति ठुलो थियो, सार्वजनिक जग्गाहरू खै हडपिसकेका छन् अहिले। अनि जहाँ राम्रो प्राइम लोकेसन छ, अब एउटा वसुन्धरा पार्क, के भन्छ क्याम्पिङ चोक, रत्न मन्दिर, हेमा मन्दिर, यी पार्क जुन प्राइम लोकेसनका पार्कमा विदेशी दृष्टि लगाइसकेका छन् राज्यको, त्यसको विरुद्धमा हामी एकजुट भएर एउटा किताब उभिएर हामी लड्न सकेन भने हामी पनि यहाँबाट विस्थापित हुनुपर्ने अवस्था आएको छ। त्यसैले म धेरै बोल्नुभन्दा पनि मैले अन्तिम उपाय, अन्तिम अस्त्र भन्छौँ हामी, ब्रह्मास्त्र। अब गुठी संस्थानको विरुद्धमा हामी सर्वोच्चमा मुद्दा नहालिकन त्यसको उपाय छैन। यहाँ यस्ता भूमाफियाहरू धेरै निस्किसकेका छन्। राज्यलाई के छ भने हिजो केन्द्रीकृत शासन व्यवस्था हुँदाखेरि खाली मुवाली गरेको त्यो बानी।
सरकारले अहिले यस्ता किसिमका सार्वजनिक जग्गाहरू हस्तक्षेप गर्दैछ भन्ने कुरा मैले जानकारी पाएर मैले अब यो समितिलाई पनि जानकारी गराएको थिएँ। यो जग्गा जाँदैछ लिजमा, भूमाफियाहरू अथवा नेपाल सरकारले यसलाई परिचालन गर्दैछ भन्ने कुरा पहिला पनि थियो, तर अहिले बल्ल बिउन्ज्यौँ क्या हामी बल्ल। सायद यो म्याद पनि 45 दिन पनि ओभर भइसक्यो कि जस्तो लागेको छ, यसको टाइम पनि ओभर भइसक्यो। यो जुन प्रकाशन भएको हामी अझ पछाडि परेको र मलाई लाग्छ अझ कहाँ चुक्यौँ त नि भन्ने कुरा हो। अहिले गोविन्दजीले सही कुरा उठाउनु भयो। हिजो गुठियारा र व्यवस्थापन संरक्षण समिति बिचमा जुन टक्कर रह्यो नि, जसका कारणले यो अवस्था सिर्जना भएको पनि हो एउटा कुरा। किनभने हिजो मिलेर गएको भए, त्यसको राम्रो संरक्षण गरेको भए, सदुपयोग गरेको भए, त्यसलाई देखाएको भए, संरक्षण गरेर राम्रोसँग देखाएको भए सायद नेपाल सरकारले तुरुन्तै आएर हामीमाथि कुल्चेर यस्तो हस्तक्षेप पनि गर्ने थिएन होला क्या, थिएन। तर जुन विवाद भयो र हामीले पनि त्यति महत्त्व दिएनौँ, सँगसँगै हिँड्न सकेनौँ, जसको कारणले दीपक बहादुर पाण्डेले उहाँ त्यत्रो परिमार्जन गरिसक्नु भएको रहेछ। अब यहाँ संरक्षण समितिसँग आएर कुरा पनि गरेर संरक्षण समितिको रिपोर्टिङ अनुसार गुठियाराले केही पनि गरेका छैनन् यहाँ भन्नेका आधारमा ठ्याक्क तैनाथी गुठीमा पड्लेट गर्यो, जग्गा तैनाथी गुठीमा पड्लेट गरिदियो जुन नेपाल सरकारको अधीनमा रहन्छ। र मलाई लाग्यो अहिले व्यवस्थापन समिति तालबराईको हातहारी केही छैन, केही अधिकार छैन। यो पनि त्यत्तिकै संरक्षण गर्ने त पटुवाले पनि सक्छ, हामीले जसले पनि सक्दिनँ, त्यस्तै हेरविचार गर भनेर व्यवस्थापन समिति गठन गरिदियो। र अहिले जुन अब अहिले व्यवस्थापन समितिले यसलाई खोजी गर्यो, यो ठिक छ, धन्यवाद दिनुपर्छ।
यो चिन्तन पहिले आएको थियो। दीपक पाण्डेले मसँग सोध्नुभएको थियो, मलाई नि बोलाएर उहाँको इन्जिनियर र उहाँको अधिकृत आएर के गर्ने होला अध्यक्षज्यू, अब यो जग्गा नेपाल सरकारको स्वामित्वमा गइसक्यो, कमसेकम यसलाई आयमूलक त बनाउनु पर्यो, आयमूलक बनाउनु पर्यो होइन, त्यस कारणले यसलाई लिजमा दिए कस्तो हुन्छ होला भनेर सोध्नु भएको थियो। मैले त्यतिखेरै भने एउटा गुठियारको अवस्था के हुने, तालबाराही संरक्षण समिति छ त्यसको अवस्था के रहने भन्दा यी सबै गए भनिदियो, सबै गए, कुनै उहाँहरूको कुनै स्वामित्वमा छैन, यो नेपाल सरकारको अधीनमा छ, नेपाल सरकार जे गर्छ त्यही हुन्छ भन्यो। सरकार यसरी अगाडि बढेको छ, हरेक सार्वजनिक ठाउँमा सरकार यसरी अगाडि बढेको छ र अहिले पनि यहाँ आँखा गाड्यो। अब यो कमजोरी हाम्रो हो क्या, हिजो केही चासो लिएन, हामी भाँडियौँ, जसका कारणले यो सिर्जना भएको। अब पनि यसरी भाँडिने हो र यही अवस्था रहने हो भने कति कुल चलियो कति होइन। यो मात्र होइन, अब म यहाँ सदस्यज्यूहरू पनि हुनुहुन्छ। अस्ति यहाँ अहिले रत्न मन्दिरको कुरा निस्क्यो, रत्न मन्दिर अनि हाम्रै नेताका छोराछोरी आँखा गर्छन्, सरकार त्यस्तैतिर लग्छ होइन, अवस्था यसरी सिर्जना भएको छ। अर्को कुरा, फेवातालमा अब स्टिमर र क्रुसले भरिँदैछ। अब मान्यज्यू, स्टिमर यो पुरा भूमाफियाहरूको खेल हो। यो महानगरपालिकामा कुरो उठ्यो, मैले विरोध गरेँ। कुरो गर्दा ड्याम साइडबाट के अरे चाहिने फिस्टेल गेटसम्म लसम्म चलाउने, यतापट्टि नल्याउने, त्यो त के छिर्ने बाटो बनाएको क्या, छिर्ने बाटो। यो कुनै हालतमा हुँदैन। तपाईँ हामी यदि चाहिँ सक्रिय रहनौँ, जागरुक भएनौँ र यही थालमा बस्ने हो भने फेवाताल स्टिमर र क्रुसले भरिन्छ, खान्छन् भूमाफियाहरू। यस कारणले यो मात्र होइन, धेरै कुराहरू यहाँ अब सरकार चलखेल गर्दैछ, माफियाहरू चलबलाउँदैछन्। तसर्थ कुनै पनि हालतमा अब यस्ता कुराहरू जस्तै यो चाहिँ नि अब अहिले 55 रोपनीको कुरा आएछ, त्यो 55 रोपनी अहिले यहाँ यो हाम्रो यो तालबाराही व्यवस्थापन समितिलाई अल्झाउन त्यो कम्तीमा त्यो पश्चिमपट्टिको भिर पाएको, त्यहाँ के को ऊ बन्ने हो र नि, त्यहाँ सब के अरे वृद्धाश्रम बन्ने हो र नि, त्यो भिर त्यहाँ केही खन्न नि पाइँदैन, गर्न नि मिल्दैन। अनि त्यो झुक्क्याउनलाई त्यस्तो देखाएर यहाँ शान्त पार्न खोजिएको छ क्या, यहाँ थुमथुमाउन खोजिएको छ। कुनै हालतमा थुमथुमाउन तपाईँ हामी रहनु हुँदैन। मलाई वडा नम्बर 18 को अध्यक्षले फोन गरेर भन्नुभएको छ, जगतजी तपाईँले त्यहाँ बोल्दा मेरो पनि कुरा राखिदिनु होला, कुनै हालतमा रोक्नुपर्छ भनेर उहाँले फोनमा भन्नुभएको छ। म त्यसमा जहाँ जाने भए पनि जान्छु भन्नुभएको छ। तसर्थ हामी अब अहिले हेर्दा जग्गा त 18मा छ, कागजपत्र सबै 18ले लेख्नुपर्ने हुन्छ, तर यसको सम्पूर्ण उपयोग 18ले भन्दा हामीले 6 नम्बर वासीले गर्नुपर्ने भएको हुनाले महत्त्व त 6 नम्बर दिनु पऱ्यो कि परेन। कसिएर लाग्नुहोस्, जहाँ जानुपर्छ हामी जान तयार छौँ, जे लेख्नुपर्छ त्यो लेख्न तयार छौँ। यही भन्दै तपाईँहरू सक्रिय रहनुहोला, म यो अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हो भने सार्वजनिक सम्पत्ति, जनताको सम्पत्ति माथि कसैले पनि गिद्धे दृष्टि लगाउन पाउँदैन। यदि गिद्धे दृष्टि लगाउँछ भने जस्तालाई त्यस्तै घिडालाई निस्तै गर्न हामी पछि पर्दैनौँ भन्ने उद्देश्यले यहाँ उपस्थित भएका हौँ। अब आज अझ उपस्थित भएको भनेको हामीले यो तालबाराही मन्दिरको गुठीको जुन जग्गा छ त्यो जग्गालाई केही भूमाफियाहरूको सल्लाह अनुसार केन्द्रीय गुठी संस्थानले खेलोमेलो गरेर पैसाको प्रलोभनमा परेर केही व्यक्तिलाई दिने उद्देश्यले नामै नसुनेको पत्रिका विज्ञापन छपाएर, त्यो देशान्तर भन्ने पहिलोचोटि सुने मैले, छपाएर त्यो व्यक्तिलाई मोटाउने र आफू पनि मोटाउने काममा जुन खेलोमेलो गरेको थियो त्यसको पर्दाफास गर्नलाई, त्यो उनीहरूको षड्यन्त्रलाई चिर्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ। त्यसो भएर मैले तपाईँहरूलाई ढुक्कका साथ भन्न चाहन्छु, 100 बारी खर काट्ने र खर डढाउनेलाई एकै ठाउँ नराखिदिनु होला, सबै उस्तै हुन् नभनिदिनु होला। यदि तपाईँ हामी हुन्थेनौँ भने आज रत्न मन्दिर र हिमागिरीमा गेस्ट हाउस भइसक्थ्यो। यदि तपाईँ हामी हुन्थेनौँ भने फेवाताल सिद्धिसक्थ्यो। यदि तपाईँ हामी हुन्थेनौँ भने वसुन्धरा पार्कमा व्यक्तिले आफ्नो चाहिँ निजी प्रयोजनको निम्ति गेस्ट हाउस र होटल बनाइसक्थ्यो। त्यसो भएर यो ठाउँलाई जोगाउने, संरक्षण गर्ने तपाईँ म प्रष्टताका साथ भन्छु, मलाई केही कुरा लिनु दिनु छैन, बरु यो सांसद पद छोड्न पनि तयार छु, जीवन त राजीनामा दिन पनि तयार छु, तर बैदामको यो क्षेत्रको सार्वजनिक जग्गा जोगाउनलाई जुनसुकै भूमिका खेल्न पनि पछि पर्दैन। त्यो मैले बोलीमा होइन, व्यवहारमा प्रमाणित गरेको छु। तपाईँ हिमागिरी, यहाँ पर्यटन व्यवसाय साथीहरू हुनुहुन्छ, अग्निसर यही साथी हुनुहुन्छ, सबै मिलेर हिमागिरीलाई गेस्ट हाउस बनाउने निर्णय भएको थियो। त्यो निर्णयलाई उल्ट्याउने काम तपाईँहरूको सहयोगमा हामीले गरेको। आज राज्यलाई कुनै पनि कन्ट्रिब्युसन नगर्ने ताललाई अरबौँ रुपियाँ सरकारले दिने, तर फेवाताल जहाँ आज 67 जिल्लाका मान्छेले फेवातालबाट रोजगारी पाएका छन्, अरबौँ अरब रुपियाँ लगानी भएको छ। आज सबैभन्दा बढी कर नेपालमा ठमेल पछि यो लेक साइडले तिर्छ, फेवातालले तिर्छ। यो त जम्मै सम्पत्ति हाम्रो होइन भनेको क्या, बैदामवासीको सम्पत्ति होइन। तपाईँ हाम्रा हजुरबा जीवाले दिएर नै भएको। अनि कति लड्न नि हेर्नुहोस्, कति लड्ने भनेको के, जेमा नि गिद्धे दृष्टि लागेकोलाई, जेमा नि गिद्धे दृष्टि लागेकोलाई कहिले रत्न मन्दिरमा लागेको छ, कहिले हिमागिरीमा लागेको छ, कहिले वसुन्धरा लागेको छ, जोगाउनै गाह्रो। मैले अस्ति नि भनेको थिएँ, मैले सरकारवालासँग वडा अध्यक्षलाई सहितलाई राखेर नि भनेको थिएँ, यो क्याम्पिङ चौरलाई अलिअलि मुद्दा रहेछ, यो टुङ्ग्या मैले गणेश दाईहरू सहितलाई राखेर नि भनेको थिएँ, यो टुङ्ग्या त्यहाँ झ्याप्पै यो साइकल मोटरसाइकल गाडीको पार्किङ बनाइदिनु, बरु 5-7 करोडमा हाल्छु भनेको छु मैले परदेश। अर्को ठाउँ एउटा पार्क बनाऊ, जोगाउनु पऱ्यो क्या जग्गा। भाइ फुटेको अवालको चाहिँ समस्या बाधक। तपाईँ हामी एउटा विषय कुरा गर्नुपर्छ, के के गर्नु छ कि अरू विषय अरू पछि गरौँ नि, यहाँ जहाँ डुबिसक्यो, घरमा आगो लागिसक्यो, मेरो खाट सुरक्षित छ भनेर कोही नबसौँ न। त्यो आगोको लप्काले तपाईँको चाहिँ खाट पनि सिद्ध्याइदिन्छ क्या। अरू कुरा के के छ नि यहाँभित्र हाम्रा कतिपय कुरा मिले छैनन् भने पछि मिलाउँला, पहिला जग्गा जोगाउँ, पहिला ताल। यहाँ त अब मिल्छ भने भूमाफियाले, भूमाफिया भन्नेहरू यो पार्टी ऊ पार्टी हुन्न, फेरि जुनसुकै पार्टीका हुन्, हजुर कि हजुर भनेर कराप्पा पारिहाल्छ। मिल्यो भने त तालबाराही मन्दिर नै अब दर्ता हाल्न फेर्छ।